कारण है, खासमा एकदम खुसीको कुरा हो हामी लेख्नेहरूको लागि। हाम्रो उत्तर अभियानको अभियन्ता सुनिलदीप तराईले चाहिँ आज यो कोरियाको होङ्दे इप्कुमा रहेको लोत्ते आउटमा चाहिँ उहाँहरूको यहाँ कोरियाको डकुमेन्ट्री रिलिज हुँदैछ। अनि त्यसको लागि चाहिँ म आएको हो। अब एकछिनपछि चाहिँ म उहाँलाई भेटेर चाहिँ के अरे सोध्छु कतिको खुसी हुनुहुन्छ, म तपाईँहरूलाई भन्छु है त। म त एकदमै खुसी छु, किनकि कोरिया जस्तो ठाउँमा अनि के अरे लोट्टे आउटमा उहाँहरूको डकुमेन्ट्री लाग्नु भनेको चाहिँ हामी सम्पूर्ण लेखकहरूको खुसीको कुरा हो अनि हाम्रो नेपालीहरूको पनि खुसीको कुरा हो। म उहाँलाई केही शब्द राख्न पाउँछु है त एकछिनपछि। हाम्रो यहाँ सुनिलदीप्त सोल्टी आइसक्नु भएको छ। अनि आज चाहिँ हामी खासमा उहाँहरूकै तिनजनाको चाहिँ डकुमेन्ट्री कोरियामा उनीहरूको चाहिँ हेर्न जाँदै गरेको हो। सोल्टी, कस्तो लागिरहेछ त आज? यो के अरे हाम्रो लागि त एकदम खुसीको कुरा हो, तपाईँहरूको लागि पनि खुसीको। कतिको एक्साइटेड हुनुहुन्छ अनि कस्तो रह्यो अनुभव यो डकुमेन्ट्री खिचिराख्दाखेरि चाहिँ?
सोल्टिनी, सर्वप्रथम नमस्कार। तपाईँको भ्लगमा मलाई ल्याउनु भयो, दुई शब्द बोल्ने अवसर दिनुभयो। यो एक हिसाबले खुसी त हुने भयो होइन, खुसी नै छु, किनभने हामीले आफूले गरेको कामभन्दा अलिक बढी यताबाट हामीलाई राम्रो भएको छ भनौँ न होइन। अब त्यो हिसाबले चाहिँ खुसी लागेको छ। र अर्को हिसाबले चाहिँ म त्यति धेरै अब आफ्नो अब यो वास्तविक अब यो डकुमेन्ट्रीहरू बन्छ होला भनेर मैले नसोचेको काम भएकोले गर्दाखेरि पनि अलिक नर्भस, बढी नर्भस छु म पनि। अब आफ्नो डकुमेन्ट्री आफै कसरी हेर्ने होला, म त्यो पनि एकदमै भइरहेको छ, नर्भस फिल भइरहेको छु। अब सँगै अब सोल्टिनीहरू भाइहरू हुनुहुन्छ साथमा, त्यसो हुँदाखेरि मलाई खुसी लागेको छ, आज अब सँगै हेर्दैछु।
अनि लगभग कति समय पो लाग्यो यो तपाईँहरूको डकुमेन्ट्री खिच्नुको लागि त?
हजुर?
यो डकुमेन्ट्री खिच्नुको लागि कति समय लाग्यो?
करिबन 3 वर्ष, 2.5 वर्षदेखि 3 वर्ष लाग्यो।
ल है, यहाँ चाहिँ यो लोत्ते सिनेमा यहीँनिर चाहिँ आजको डकुमेन्ट्री चाहिँ लाग्दैछ। यता सोल्टी, ऊ पर अमिरजीहरू। नमस्ते, नमस्ते। नमस्ते, नमस्ते। ल, हामी चाहिँ यहाँनिर यो लोट्टे सिनेमामा पुग्यौँ। यहाँ भेटघाट छँदैछ। अब यहाँदेखि चाहिँ माथि कति तलामा रहेछ लोट्टे? ए, 8 तलामा अरे। अब चाहिँ यहाँबाट जाँदैछौँ हामी है। आज ढिलो भयो। हामीले गर्दाखेरि हाम्रो यहाँ मेन मान्छेलाई पनि उयो गरिदियौँ, ढिलो बनाइदियौँ। ल, लिफ्टबाट जाने अरे नि त। लिफ्ट यता रहेछ नि त। लिफ्टबाट जाने पर्यो है। लोट्टे सिनेमा 8। लोट्टे सिनेमा 8। यतैबाट जाऊँ है। होइन होला, आउनु न। औ।
हुन्छ होला नि त।
8 है?
네, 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 알겠습니다.
कस्तो? पुरा सब्जीको बास्ना पो आयो त।
रेस्टुरेन्ट छ अरे।
सब्जीको बास्ना।
उमेश सर अघि नै पो आइपुग्नु भएको अरे हामी।
होइन, ठ्याक्कै 5 मिनट, 5 मिनट। फोटो रहेछ सब्जीको।
ए, अँ।
हामी चाहिँ आइपुगेको छौँ है यहाँ। ढिलो ढिलो भयो।
하나, 둘, 셋, 넷, 다섯, 여섯. 셋, 넷, 다섯, 여섯 명?
안녕하세요. 안녕하세요. ल, हामी चाहिँ 5 मिनट ढिलो भइसकेछ। उहाँ लिनु आउनु भएको रहेछ, उहाँ टिमहरू नै होला सायदै।
हाम्रो नेपालीहरूको बानी चाहिँ यस्तै हो कि।
선생님,
वा
너무 반가워요. 너무 반가워요. 아, 너무 마음 조마조마했어. 어서 들어오세요.
안녕하세요.
아, 어서 들어오세요.
네, 안녕하세요.
아, 친구분, 자기 왔구나.
안녕하세요. 네. 안녕하세요. यहाँ चाहिँ
아니, 순일 친구들 저쪽.
네. हामी यता
아시는 분들이세요? 그럼 이쪽에 오셔도 되고.
यता माथि बसौँ।
그다음 뒤쪽도 있고요.
अनि 안녕하세요.
환영합니다.
नमस्ते।
नमस्ते, नमस्ते।
दाजु, लु आइपुग्यौँ है।
लु बस्नु। कता यता बस्ने कि यता बस्ने?
यता म यहाँ जीवनजी लु लु धेरै बधाई छ यहाँ, मैले तपाईँलाई अहिले नै दिइहालेँ। लु
ए आमा हो, के हो यस्तो, किन यस्तोहरू गर्नु? Thank you so much.
ल
ए
हामी यहाँ आइपुग्यौँ है।
म पनि
यो दाजु कतिखेर आइपुग्नु भयो?
म त अघि नै आएको, नौलो ठाउँ भएर।
म ए
अनि फोन गरेको थिएँ, फोन उठाएन, बहिनी आउँदै हुनुहुन्छ रे भन्ने सुने।
आउँदै थिएँ, फोन साइलेन्टमा थियो, थाहै भएन।
ए हाम्रो जीवन खत्री भाइले भनेर।
ए नमस्ते।
हामी अलिक ढिलो भयो।
हामी ढिलो आइपुग्यौँ, सरी। ल अब चाहिँ आइपुग्यौँ हामी।
다들
पत्रै छैन मैले त हो।
ल अब यो चाहिँ
예, 이제 거기 그거 앉으셔도
हाम्रो दिलीप भाइले पो जानुहुन्छ हेर्न
कार्यक्रम सुरु है।
지금 떼도 되나요?
भनेर। हुन्छ भाइ,
हाम्रो एकजना चाहिँ यहाँ अगाडि हुनुहुन्छ जीवन खत्री भन्ने, अनि
텐데요.
हाम्रो एउटा
네,
यता चाहिँ सुनिल भक्त हुनुहुन्छ।
गर्वको कुरा हो।
일단 오늘 기계의 나라에서 특별 시사에 와주신 여러분들 너무 감사드립니다.
उहाँ चाहिँ डाइरेक्टर हो,
입니다. 들어오시면서 보셨겠지만 많은 우여곡절이 있고 있는 중입니다.
उहाँ चाहिँ यहाँ चाहिँ डाइरेक्टर हुनुहुन्छ है उहाँ।
그런데 제가 자신 있게 말할 수 있는 것은 저는 부당한 일을 한 적이 없습니다. 네. 여기 오신 분들은 그 상황에 대해서 어느 정도 알고 계신 분들이 많을 거라고 생각하지만 분명하게 부당한 일을 한 적이 없다는 것을 말씀드리고요. 그리고 부당한 일을 하지 않았는데 뭐랄까 비밀스러운 타협 이런 건 없을 거라는 것도 말씀드리겠습니다. 그 문제에 대해서는 저는 긴 얘기는 하고 싶지 않고 제가
यहाँ चाहिँ अघि फुल थियो, अहिले चाहिँ मान्छेहरू निक्लिनु भयो।
त्यो फुल हाउसफुलै भएको,
ल हजुर, ल के अरे एकदमै खुसी लाग्यो है।
हाउसफुलै भएको हो। एकदम
कोरियाको के अरे कोरियाको यो उयसमा के अरे लोटे सिनेमा हलमा हाम्रो साथीहरूको यसरी डकुमेन्ट्री प्रदर्शन गर्नु र यति धेरै मान्छेहरूको उपस्थित हुनु चाहिँ हाम्रो लागि पनि खुसीको कुरा हो।
लोटे सिनेमा हल
बधाई छ हामीलाई। अनि यहाँ हाम्रो दाजु हुनुहुन्छ है। ल दाजु, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम मिहिनेत गरेर बनाउनु भएको रहेछ र हाम्रो देशको प्रतिनिधित्व गर्ने हाम्रो चाहिँ स्रष्टा भाइहरूलाई धेरै धेरै चाहिँ बधाई र धन्यवाद दिन चाहन्छु।
राम्रो लाग्यो। ल धन्यवाद दाजु। कस्तो लाग्यो त नाना?
नमस्ते। डकुमेन्ट्री एकदम राम्रो लाग्यो। के भन्छ हाम्रो होइन नेपालमा जति एक्सपेक्ट राखेर विदेश भनेर एक्सपेक्टेसन राखेर यहाँ आइन्छ नि, त्यसको ठिक्क उल्टो भएर चाहिँ धेरै डिप्रेसनमा जाने यो घटनाहरू चाहिँ एकदमै राम्रो गरी उजागर गर्नुभएछ कि खुसी लाग्यो, राम्रो छ।
ल धन्यवाद। तपाईँलाई चाहिँ कस्तो लाग्यो त यो डकुमेन्ट्रीको उयो गर्नुभएको रहेछ, खिगेउई नारायस भन्ने राखेको रहेछ होइन। यो चाहिँ सबै यो फिल्मको पोस्टर हो, फिल्म भन्दा पनि डकुमेन्ट्री हो, तर यहाँ सबै फिल्मै फिल्म भनिरहेको थियो, डकुमेन्ट्रीलाई पनि फिल्मै भन्ने रहेछ यिनीहरू चाहिँ। त्यही डकुमेन्ट्री हेरेर आइयो होइन। अनि यहाँ सायदै हामीलाई खाजा खुवाउनको लागि चाहिँ निकाल्नु भएको होला कोरियनहरूले। नेपालीहरू धेरैजना छौँ। 감사합니다। अनि यहाँ हामीलाई चाहिँ लानु हुँदैछ होइन, सायदै खाजा खानु लानु भएको हो कि भन्ने लागिरहेछ। यहाँ सबैजना नेपाली नेपाली नैहरू हो। अनि उहाँ पर कोरियन हुनुहुन्छ, उहाँ जानुहुँदैछ। र मलाई त के अरे मनसुनको कुरा सुनेर आँसु आएर, अनि दिलीप सरको पनि मलाई कस्तो माया लाग्यो, उठेर भात खानु हुँदो रहेछ होइन। अनि होइन कस्तो उठेर खाना खानु हुँदो रहेछ, त्यो चाहिँ कस्तो माया लाग्यो कि। अब हुन त त्यो भिडियो खिच्दा मात्रै होला, तर पनि माया चाहिँ लाग्यो। अब अरूको त के कुरा गर्नु।
तिनजना नेपालमा हुनेहरू अनि एकजना जीवन खत्री। यहाँ हामीलाई कहाँ लानु भएको भन्ने कुरा थाहा छैन। हामी जाँदैछौँ यहाँ। ए खाजा खानु लिएको रहेछ। ए मान्छे त थोरै आएको छैन यहाँ। यता यी सबैजना हुनुहुँदो रहेछ। हामी जानु भनेको यहाँ सुनिल सोल्टीले अह मान्दै मान्नु भएन, दिनु भएन, जानु पर्ला अब। ल अब चाहिँ हामी खाजा खाइयो होइन, भिडियो बनाउनु चाहिँ बिर्सेछु। अब जानु लागेको सबैजना। यता खोइ आउनुहुन्न त, निक्लिनुहुन्न त। ल हाम्रो जीवन खत्रीजी आउनु हुँदैछ। अलिकति यति अलिकति यहाँ अलिकति लु नि त, दुईजनालाई एक एक शब्द सोधौँ लु।
नमस्कार नमस्कार, thank you so much.
ल यता चाहिँ हाम्रो दुईजना आजको मेन हिरो है,
हिरो त नभनौँ।
मेन हिरोहरू हुनुहुन्छ। यहाँ के अरे अब चाहिँ हामीले फिल्म डकुमेन्ट्री हेरिसकेको होइन, अघि नै छिटो आउनु पर्ने।
हजुर कस्तो लाग्यो हजुरलाई यो डकुमेन्ट्री सोल्टिनी? किनभने त हामीसँगै बसेर हेऱ्यौँ होइन।
उहाँको सोल्टिनी, मेरो चाहिँ मितिनज्यू उहाँ।
मितिनज्यू। ए अँ त साँच्चै हो है,
मेरो प्रतिक्रिया एकछिनमा दिन्छु होइन, एकछिन यो त्यसरी कहाँ मिल्छ, यहाँ म सोध्दैछु तपाईँहरूलाई।
म आधा सोध्छु म।
ल सुन्नु,
ल दुईजनालाई पालै पिलो ल, एउटै क्वेसन।
ल
योभन्दा अघि पनि छन्जुमा प्रिमियर भइसकेको होइन, अब जीवन खत्रीजी त गएर पनि रेड कार्पेट सोमा के अरे हिँडेर पनि आउनु भएको होइन। अनि त्यस पछाडि यता हाम्रो सुनिल दीप्त सोल्टी चाहिँ आज पहिलोचोटि यसरी लोते सिनेमामा आउनु भएको छ। अनि समग्रमा भन्नु पर्दाखेरि चाहिँ होइन, यो डकुमेन्ट्री बनाउँदाखेरि तपाईँहरूले सुरुमा कस्तो सोच्नु भएको थियो र अहिले अन्तिममा यो कामको यो डकुमेन्ट्रीको सम्पूर्ण कामहरू सक्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ, केही तपाईँहरूको कुराहरू राख्नु नि त
बाहिर त तातो तातो रहेछ नि त खालि भन्नु भन्नु। म है ठ्याक्कै छोटो मिठोमा भनौँ, फेरि धेरै साथीहरूलाई कति बोलेको भन्ने लाग्छ होला, छोटोमा बोल्छु म।
ल।
सुरुमा बनाउँदाखेरि त्यो के बनाउने होला भन्ने हामीलाई राम्रो आइडिया नै थिएन होइन, केही होला भन्यौँ, हामीले एक्सेप्ट गरिहाल्यौँ। अनि सुरुमै फेरि मसँगै भेटिनु भएको थियो कि हाम्रो डाइरेक्टर, अहिले जो डाइरेक्टर हुनुहुन्छ नि, अनि यो प्रोजेक्ट यति ठुलो होला भन्ने सोचेकै थिएन। अब खिच्दै जाँदा त 3 वर्ष जति लागेर खिच्यो नि त, खिच्नै 3 वर्ष लाग्यो भनेपछि अनि पछि पछि केही विशेष होला भन्ने चाहिँ लागिरहेको थियो। अनि अर्को कुरा चाहिँ मलाई चाहिँ यो कोरियामा आएर कोरियनहरूसँग र नेपाली यो कला संस्कृति साहित्य चाहिँ एक खालको मिक्सअप गर्ने धेरै ठुलो रहर थियो। अनि अगाडिदेखि नै केही प्रयास गरे पनि अब हामी कामदार भएको अब त्यति धेरै पत्याउने माध्यम हुँदैन नि त। यो मुभी चाहिँ म पर्खिरहेको थिएँ कि अब बाहिर गयो, अब कोरियनहरूको नजरमा परिन्छ होला भन्ने एउटा अपेक्षा छ। अनि अरू धेरै काम गर्न सकिन्छ होला। अनि अहिले मुभी राम्रो बन्यो, अब राम्रो लाग्यो, त्यही हो के भन्ने।
यो खासमा सुरुमा डकुमेन्ट्री भनेर बनाएको, अहिले यहाँ हलमा पनि मुभी मुभी भन्नु भएको छ, खासमा यो मुभी भन्ने कि डकुमेन्ट्री भन्ने होला यसलाई?
डकुमेन्ट्री मुभी नै हो त्यो, छोटकरी मैले भनेको मात्रै हो।
डकुमेन्ट्री ए
छोटकरीमा भन्दा काव्य डकुमेन्ट्री मुभी हो। अब त्यसलाई अब मुभी भनेपछि त अब के भन्ने, अब हाम्रो नेपालीहरूको आम बुझाइ भनौँ न, सामान्य हिसाबले हलमा चलेपछि मुभी भन्ने जस्तो भएर मात्रै भनेको काव्य डकुमेन्ट्री हो। अनि विशेष गरी यो डकुमेन्ट्री चाहिँ अब पहिल्यै पूर्व निर्धारित कथामा भन्दा पनि ऱ्यान्डमली अब त्यो एक खालको हो बनाउँदै जाने प्रक्रिया हो।
जे आउँछ बनाउँदै जाने।
अनि विशेष गरी हाम्रो कविताहरूसँग खेल्नु भएको हो क्या उहाँहरूले। अब उहाँलाई ए हाम्रो हिरोज्यू हुनुहुन्छ।
अनि यता ल ल यता आउनु अलिकति यहाँनिर के अरे यो डकुमेन्ट्री है बनिराख्दाखेरि यसको अलिकति पृष्ठभूमि चाहिँ म सुनिल दीप्त सोल्टीसँग सोध्न चाहन्छु होइन, यसको पृष्ठभूमि बताइदिनु न त, कसरी यो डकुमेन्ट्री यहाँसम्म आइपुग्यो, एउटा कविताको किताब चाहिँ यो एउटा डकुमेन्ट्रीसम्म आइपुग्नुको पृष्ठभूमि चाहिँ बताइदिनु न त अलिकति।
हजुर। अब यसको पृष्ठभूमि भन्ने हो भने अब हामीले पहिला तपाईँ हामी नै हो होइन, किनभने यो एउटा इतरबाट जुन ठुलो बुक हामीले अब कविताको सम्बन्धी हो, हामी कति 100 कतिजना थियौँ त्यसमा?
होइन नि, यसमा त्यही हाम्रो 35 जना मात्रै हो।
35 जनाको कविताबाट अब त्यो दुई दुईवटा चाहिँ ऊबाट चाहिँ अब पछि फेरि कोरियनमा यो मेसिनको सहर हो कवितामा अब ट्रान्सलेट भएर निकाल्ने काम भयो।
दुई दुईवटा कविता चाहिँ।
त्यहाँबाट चाहिँ अब यो त्यही कविताबाट अब यहाँ हाम्रो अब अहिलेको जुन अब डकुमेन्ट्री टिमसम्म चाहिँ अब यो कता कताबाट अब पुग्यो होइन। अब त्यहाँ अब यसको पृष्ठभूमि अझै रहेछ होइन। यो बिचमा पुग्नको लागि पनि अर्को पुल चाहिँ यहाँको चाहिँ मजदुर पार्टीको चाहिँ अब यो महोत्सव वार्षिकोत्सवमा हो क्यारे, त्यहाँबाट चाहिँ अब उहाँहरूकोसम्म पुग्यो। त्यहाँबाट चाहिँ अब हाम्रो जीवन सरले चाहिँ मलाई सानो एउटा टिमबाट चाहिँ इन्टरभ्यूको लागि कुरा छ, जोडिनु पऱ्यो भन्ने कुरा गर्नुभयो। अब किन होला अब इन्टरभ्यू, अब मसँग त त्यस्तो केही छैन भनेको होइन, त्यो यो मेसिनको सहर हो भन्ने कविताबाट उहाँहरूले गर्नुभएको छ भन्ने कुराबाट अब सर हुन्छ नि त भनेर चाहिँ गरियो। तर हल्का हल्का रूपमा मैले यसलाई सोच्दै आएको थिएँ, तर खिच्ने क्रमहरू अलिक लामो भयो। 2-3 वर्षसम्म खिचेपछि पो अहिलेको परिणाम चाहिँ अब योसम्म आइपुग्यो। यही भन्न चाहेको छु।
जस्तो यो कविता सङ्ग्रह यो मेसिनको सहर हो भन्नेमा यसको पृष्ठभूमि अझ त्योभन्दा अगाडि चाहिँ हाम्रो श्रद्धेय कवि स्वर्ण मुकारुङसँग पनि जोडिन्छ होइन।
थुप्रो छ, थुप्रो पराजितको। हो
उहाँले गर्दा नै आज यो स्थानमा आइपुगेको जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हो एकदम।
अनि त्यस पछाडि यो डकुमेन्ट्री हेरिराख्दाखेरि तपाईँहरू जम्मा 7 जनाको डकुमेन्ट्री बनिएको हो, त्यसमा 4 जना चाहिँ नेपालमा फर्किसक्नु भएको हो होइन, नेपालमै केही गर्छु भनेर जानुभएको। त्यो मध्येमा पनि अझ 4 जना मध्येमा पनि एकजना चाहिँ नेपालमा कति 4.5 वर्ष लगभग बसेर कोरिया फर्किनु भएको छ जस्तो लाग्छ, सरोज सर्वहाराजी होइन। अनि के लाग्छ अब यहाँनिर कोरियामा बसेर तपाईँहरूलाई जस्तो सरोज सर्वहाराजी जस्तो नेपालमै गएर केही गर्छु भनेर जाँदाखेरि चाहिँ उहाँ सर्भाइभ गर्न नसकेरै त फर्किनु भएको होला नि, के लाग्छ नेपालमा गएर अब पनि सर्भाइभ गर्न सकिन्छ कि सकिँदैन जस्तो लाग्छ?
अब यो कस्तो छ भनेदेखि सर्भाइभ गर्न नसकिने भनेर त भन्नु मिल्दैन, तर के चाहिँ भनेदेखि अब यहाँ थोरै एउटा केही आफ्नो स्वार्थ बोकेर बसेको मात्रै हामी सबैजना केही स्वार्थ परिपूर्ति गरेर फर्किनै हो, फर्किनै पर्छ सबैजना। अब सरस भएर समयमा उहाँले केही म्यानेज गर्नुभयो, फर्किनु भयो, केही गर्नुहुँदै हुन्छ। अब हामी पनि अब फर्किनुपर्छ, केही गर्नुपर्छ होला सोचेँ नि अब, किनभने यहाँ सधैँ बसेर त भएन होइन।
ल, अनि तपाईँलाई मैले रेगुलरै सोधिहालेँ न, जस्तो अघि डकुमेन्ट्री हेरिराख्दाखेरि चाहिँ मलाई तपाईँ र तपाईँको भन्दा पनि नानी र हाम्रो नानाको संवाद सुन्दाखेरि चाहिँ मलाई आँसु आएको थियो कि कस्तो यहाँनिर आएर हिक्का नै उयो भएको थियो।
हो, मलाई पनि त्यो
कस्तो लाग्छ त यहाँ अब परदेशमा यति वर्ष भइसक्यो, जति बेला तपाईँ यहाँ हुनुहुन्थ्यो छोरी पनि त्यतिखेर नानाको पेटमै थियो होइन, अहिले कति 4 वर्ष कि 5 वर्ष 6 वर्ष लागिसक्यो, अझै पनि भेट्नु पाउनु भएको छैन, कस्तो लागिरहेछ त?
6 वर्ष। सोध्ने अब यो महत्त्वपूर्ण प्रश्न हो। अब किनभने जीवनमा एउटा खुसी हो सन्तान हुनु भनेको होइन, त्यो ठुलो खुसी, तर अब टाढैबाट महसुस मात्रै गर्दैछु, किनभने आफूले नजिकबाट गर्नु पाएको छैन, त्यो चाहिँ मेरो दुर्भाग्य भन्छु। अनि छोरीको लागि पनि उसलाई पनि धेरै खड्केको छ, अब बाबा साथमा भइदिएको भए भन्ने उसले पनि भनिरहेको छ, अब ड्याडी आउनु म कि म आउँछु भन्छ अब त्यत्रो सानो बच्चाले होइन। अब यो चाहिँ तपाईँको अघिको संवाद चाहिँ डकुमेन्ट्रीको संवाद चाहिँ करिबन ऊ 3.5 वर्ष 2.5 वर्षको मात्रै हुँदाखेरिको संवाद हो त्यो चाहिँ। अब उसले चाहिँ अब हाम्रो चाहिँ फोटोहरू आमासँगको चाहिँ एक ठाउँ भएकोले गर्दाखेरि त्यो हेरेर ड्याडी मामुसँग मलाई चाहिँ किन नलगेको, म पनि उता जाने भन्ने उसको उसले संवाद हो त्यो चाहिँ।
अलिकति।
राति सुतेको बेलाको आमा छोरीको संवादलाई चाहिँ त्यो आमालाई कैद गरेको रहेछ, त्यसैलाई फेरि यहाँ पनि राखेको कारणले त्यसले चाहिँ मलाई पनि ठुलो ऊ बनायो, पीडा दियो।
मलाई त्यही संवादले गर्दाखेरि चाहिँ भावुक भयो होइन।
त्यसले चाहिँ मलाई पनि सोचेँ एकदमै आँसु आयो। अब आफ्नै उयोले पनि अब यस्तो हुँदो रहेछ भन्ने चाहिँ हजुर हजुर
आफ्नै बाध्यताहरू छन् होइन। ल ठिकै छ अब है, के अरे यति ठुलो अचिभमेन्ट जुन पाउनु भएको छ तपाईँहरूले पाउनु हुँदाखेरि जति खुसी हुनुभएको छ त्योभन्दा डबल हामी खुसी छौँ, किनकि यहाँ
हजुर। होइन सोचेँ अब यो तपाईँहरू हाम्रो सबै तपाईँहरूकै कारणले हो, किनभने अब तपाईँहरूले साथ सपोर्ट अब आज पनि यसरी बिरामी हुँदा हुँदै पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद। अझ तपाईँहरूले पहिला हामी अन्योन भइयो सबैजना, नत्र भने अब यो डकुमेन्ट्रीमा तपाईँ हामी सँगै हुनुहुन्थ्यो होइन, तपाईँहरू त्यहाँबाट बाहिरिनु भयो। अब यहाँ फेरि हामी पनि कता कताबाट अल्झिएर बसेको हो त्यो, तर जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने चाहिँ अहिले प्रमाणित भएको छ।
ए ल हस् हुन्छ, लु तपाईँलाई धेरै धेरै धन्यवाद सोल्टी।
हस्, धेरै धेरै हजुरलाई पनि धन्यवाद। ल अब मेरो कुरा राखिदिने मौका दिनुभयो।
ए ल हुन्छ, ए हस् हुन्छ। हामी फाइनली जानु लागेको हो। डकुमेन्ट्री एकदमै राम्रो भएको छ, कति ठाउँ भावुक भयो, कति ठाउँ चाहिँ अब के अरे परदेश आएर दुःख आफूले पनि कति बेला पाइएको त्यो महसुस गर्न पाइयो। डकुमेन्ट्री सायदै अब यो आज प्रिमियर सो हो, कोरियाको लोटे सिनेमामा लाग्छ होला, तपाईँहरू पनि गएर हेरिदिनु होला नेपालीहरू हुनुहुन्छ भने। अनि अब नेपालमा पनि यो डकुमेन्ट्री चाहिँ चलाउने भनेर अघि एकजना दाइले कुरा गर्नुहुँदाखेरि यहाँ तपाईँहरूले सहज तरिकाले वातावरण बनाइदिनु भयो भने नेपालमा पनि यसको चाहिँ प्रदर्शन गर्न हामी तयार छौँ भन्नुभएको छ। चाँडै नै कोही हुनुहुन्छ भने यो कोरियामा यो बनिएको हामी नेपाली कामदारहरूको डकुमेन्ट्री चलाउनको लागि तपाईँहरू सहजीकरण गर्नुहुन्छ भने कृपया सम्पर्क गरिदिनु होला। आजको भ्लग चाहिँ राम्रो भयो, धेरैजनासँग भेट्यो। भ्लग हेरिदिनु होला, माया गरिदिनु होला। अहिलेलाई चाहिँ बिदा, बाई बाई।